जग्गे गयो फुपू, बोलाएको बोलाएको त आइसके जस्तो छन्। छिट्टै भेट है गरी एउटा कुरा छ। ल आइपुगेँ म चाहिँ अब यहाँ ट्याक्क। मिस्टर राजाङको घर यो, मिस्टर सोमाङको घर, सोमाङ एन्ड मन्जिता। पाहुनाहरू आइपुग्यो कहाँ? ए ल ल ल, ठिक छ ठिक छ ठिक छ। यहाँ आउने हो नि त, कहाँ टर्निङमा जान्छ त होइन? कसले भेट के? हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म चाहिँ अहिले यहाँ समवाङ त अब तपाईँहरूले हेरिराख्नु भएको, चिनिबाट राख्नु भएको होइन, उहाँको घरमा चाहिँ आएको छु अहिले। उहाँको दिदीलाई चाहिँ आज पन्जानि गरिँदैछ हाम्रो किराँती संस्कार अनुसार। साइमुन्द्रो राख्नु आउनु हुँदैछ। उहाँको त धनकुटाबाट आउने होइन त भाइ? धनकुटादेखि कुटुम्बहरू आउनु हुँदैछ होइन। म तपाईँहरूलाई सकेसम्म हाम्रो कल्चर अनुसार अब कसरी हाम्रो छोरीचेलीहरू चाहिँ पन्जानि गरिँदो रहेछ देखाउनेछु, हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसँग मजाले हेरेर हामीलाई साथ दिनु होला है त।
आउँदा हुन्छ त। अब सही त्यस्तो छ,
ल त्यही हो, त्यो सपना चाहिँ बोलाइ ल्याउँदा हुन्छ कि यहाँ टक्क अनि भइहाल्छ।
सपना आउँदा केही फरक पर्दैन, फरक छैन, हुनै पर्यो।
फेरि अब
पर्दैन, ऊ त हुनुपर्छ त अब, साई मुन्द्र भनेको त माग्नु पर्यो होइन त।
उता माग्नु आज त माग्नु आउँदैछ को पो त
अब उसैले नै सबै कुरो तँलाई त अब लिएको होला, उता मिलाइदिनु पर्यो होला फेरि।
ल
आएको नि त, कहाँ बाहिर
हाम्रो शान्तपा दाजुको जेठा दाजुको छोरी होइन,
गाडी यहाँ दिनमा ल्याउनु पनि हुने।
ल्याउनुहुन्छ होला नि।
फर्के जसो गर्छ नि। उनीहरू आउँदाखेरि उनीहरूको कतिवटा कोसेली छ, त्यो चाहिँ के अरे उहाँहरूले चाहिँ अब ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
अनि त्यति हो, फरक केही पर्दैन। अनि उहाँहरूले चाहिँ के अब कसरी चाहिँ हाम्रो छोरी चाहिँ मन्जुरले गयो कि घरकपले लग्यो कि तानेर लग्यो कि घुसा लग्यो कि, त्यति अहिले आएर उहाँहरूले हामीले सोध्ने कर्तव्य त्यति मात्रै हो। त्योभन्दा हाम्रो बढी कुरो पनि हुँदैन, छैन पनि हो, कसै पनि हुँदैन।
छैन।
ल कुटुम्बहरू चाहिँ पर आइसक्नु भएको रहेछ, उनीहरूको चाजोपाजोहरू मिलाउँदै हुनुहुन्छ होला यता आउनको लागि। अब एउटा संस्कार हुन्छ, एउटा रीत हुन्छ होइन। ल नमस्कार है हजुरहरूलाई, नमस्कार।
ए नमस्कार नमस्कार नमस्कार।
ल ल आइपुग्नु भयो, ल ल ठिक छ ठिक छ।
हजुर
ल यता नाता
टेबलतिरै गरेको भए हुन्छ नि।
होइन, यो राडी गुन्द्री हाम्रो भुइँमा एकदम ठिक हुन्छ फुपू।
भाइ भतिजो उहाँबाट चाहिँ अब टाढोको पाहुनाहरू आउनु कहाँ बाटोसम्म कहाँसम्म तपाईँहरूको
हजुरको गाउँमा, हजुरहरूकै गाउँघरमा आइपुग्यौँ। हजुरको छोरी चेली चाहिँ कहाँबाट घुम्दै फिर्दै हाम्रो चाहिँ छोरा भाइहरूले चाहिँ लिएर आउनु भएछ। त्यही भएर खोज्दै खोज्दै अब बुहारीको घर कता हो के हो भनेर अब त खोज्दा त गर्नु पऱ्यो हामीले पनि होइन। त्यही भएर हामी त घुम्दै घुम्दै हजुर घरमा आइपुग्यौँ त।
कुन कारणले आउनुभएको तपाईँहरू
हजुरको छोरी चाहिँ हाम्रो आसपासमा भएर चाहिँ हजुर यस्तो खबर गर्दै भेटघाट गर्दै हजुर हजुर आइपुग्यो।
आउनुभएको हो? ए आउनुभएको हो। ए त्यसो भए तपाईँहरू अब त्यही कारणले आउनुभएको भने तपाईँहरूले अब एक दुई शब्द बोल्दाखेरि घुमफिर गरेर पनि आएको होइन होला। एउटा तपाईँहरूको छोराहरूसँग हाम्रो छोरीचेली माया ममता भएर भेटभाट भयो होला, अनि उनीहरू पनि जे होस् जुरन्त भयो होला।
हजुर
अनि त्यसरी चाहिँ उनीहरू चाहिँ के अरे आफ्नो भविष्य होस् भनेर उनीहरूले पनि के अरे भविष्यसँग बिहाबारीको भविष्य बिताउँ भनेर चाहिँ तपाईँहरूको छोराहरूसँग तपाईँहरूको नाति होला पर्ला कि तपाईँकै अब सही अनुसारले है अगाडि पठाउनु भएको हो।
हजुर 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 हजुर
ल वास्तवमा ठिक छ, त्यसो भए धन्यवाद।
हजुर
हो ल त्यसरी कुरा आयो नि त अब।
भोलि पर्सि लु हाम्रो छोरीचेली अहिले चाहिँ तपाईँहरू आउनुभयो, अहिले चाहिँ तपाईँहरूले के अरे सुनको ढिका हेर्नुभयो, पछि भयो तपाईँहरूले फलामको ढिका हेर्नुहुन्छ।
हजुर हजुर।
सुनको ढिक्का सुनकै ढिक्का हो नि।
अनि अब कुन खोला तरेर आउनुभयो? अनि यो खोला चाहिँ कुन खोला तरेर आउनुभयो? दोहोरो साँगो थापेर आउनुभयो कि एकरो साँगो थापेर आउनुभयो तपाईँहरू?
हामी त पुरै दोहोरो पुरै त्यो के अरे बाटोहरू नभएको
पर बिसारा
हजुर दोहोरै दोहोरै साँगो थाप्दै आउनुभयो, तर्नु भएन।
पुलहरू राम्रोसँग बनाउँदै बनाउँदै पो आइपुग्यो त हामी त। हजुर
अनि खोला नालाको पुलहरू कति साँगोहरू थाप्दै ल्याउनु, दोहोरो साँगो थापेर ल्याउनु भयो।
हजुर हजुर
अनि तपाईँलाई धन्यवाद हाम्रो लागि।
हजुर
बारम्बार यसरी नै तपाईँहरूले दोहोरो साँगो थापिराख्नुहोस्, अनि तर्नु हामीले पाऊँ, सबैले पाऊँ है हजुरहरू।
हजुर हजुर हस् हजुर हजुर।
ल यो मेरो पनि धन्यवाद, यतै बाटाहरू बसिदिनु होला।
अब धेरै कुरो गर्नु कति गर्ने होइन हजुर?
लु देवा तपाईँ हो पुर्खा मान्छे अब होइन, के के हाम्रो संस्कार अनुसार अब रीतिरिवाज अनुसार अगाडि बढाउँ न कुराहरू।
बोली अब धेरै के बोल्नु, धेरै बोल्नु पनि त्यति हो,
पछि भए पनि जान्छ नि त, ल्याउ न।
हाम्रो राई किराँतको
जाऊ न।
त्यो तपाईँ नै पुर्खा अब गर्नु नि यो अब यो
चाहिँ हजुर हामी निकाल्छ हजुर।
एकै भन्नु पर्यो नि, हामी त ल्याउ भन्नु त भएन नि त।
अब यो हजुरकै छोरी चेली माध्यमबाट चाहिँ यसरी लाने भनेर चाहिँ हामीले पठाएको छ हजुर। अब हजुरको त त्योभन्दा बढी भयो भने चाहिँ अब थाहा भएन, हामी माफ पाऊँ।
होइन ठिकै छ, यसो गर्नु न, तपाईँ नै अब पुर्खा मान्छे होइन, अलिकति उहाँहरूलाई सहज गरिदिउँ न। अब के छ हाम्रो रीत अनुसार संस्कार अनुसार प्रक्रिया अगाडि बढाइदिउँ न होइन।
अगाडि पठाउनु भएको
ल हेर्नुहोस् है हाम्रो किराँतीहरूको संस्कार यस्तो छ, मजाले हेर्नु होला, छुट्ला हाम्रो संस्कार कस्तो रहेछ भन्ने कुरा सुरुदेखि अन्त्यसम्म हेर्नु है मजाले।
होइन, बरु हामी के अरे बोल्नै कर्तव्य पर्छ है।
हजुर त्यो त हजुर एकदम
नबोली त खानै हुँदैन अरे।
बोल्नु त पऱ्यो नि देवा, अब यो किनकि तपाईँहरूले बोलेर नै हामीले पनि सिक्दै जाने क्या, हामी युवाहरूले
त्यो त एकदमै,
सपनाले पठाएको कारण चाहिँ
हाम्रो संस्कार के हो, रीत के हो भन्ने कुरो।
हजुर हजुर हजुर
भनेन होला।
उभौरी लाग्छ भन्छ कि त्यो बेला तपाईँहरूले यो यसो चाहिँ यति चाहिँ तपाईँहरू हुनैपर्छ।
हजुर ए हुन्छ।
अब सरसल्लाह हुन्छ।
हजुर
हाम्रो बोली त गरिराख्नुपर्छ।
हजुर पर्छ हजुर।
हाम्रो यस्तो हाम्रो चाहिँ के अरे फेर्नु हाम्रो तपाईँहरूले भरे हामी तपाईँलाई चिना परिचय भएर एकदम गरेर मात्रै यस्तो छुटपाट पनि हुन्छ।
लास्टमा भरे
हजुर हजुर।
कलिया
ओ घरमा चाहिँ यहाँ हुनुहुन्छ मेरो दाजु।
त्यसो भए यसो गरौँ, अब यो माथिल्लोपट्टि चिन्डो र अचार उहाँ तपाईँहरू साथी साथी गर्नु गर्नु पर्यो, पछि आउँदाखेरि अब चिन्नु पर्यो के
चिन्नु पर्यो, अब यो चाहिँ नि के अरे बिहे नसकिन्जेलसम्म तपाईँहरू साथी साथी
चिन्नु पर्यो उहाँलाई। त्यहाँ होइन होइन हुन्छ त, त्यहीँ राखेर अब तपाईँहरू गर्नु।
हातमा कि
नमस्ते।
यो पछिसम्म तपाईँहरूको अब
म चाहिँ दाजु साइनो चाहिँ के पर्छ है?
तपाईँ
हजुर हजुर।
तपाईँले मलाई
हजुरको
ए हुन्छ हजुर।
त्यसो है त।
त्यसो काका ससुरा
म चाहिँ बेहुलाको चाहिँ साक्षी दाइ छु।
होइन त?
म चाहिँ बेहुलीको चाहिँ कान्छा काका।
हजुर।
एकदम जेठा दाइ, उहाँ कान्छा, उहाँ साइला।
ल कलिया ध्यातुङको परिचय हुँदैछ चिन्जन हाम्रो संस्कार अनुसार। अनि यो कलिया ध्यातुङको काम चाहिँ के हो भने अब कुरा बिहे छिनछान नभइन्जेलसम्म बिहेभरि उहाँहरूले सबै प्रक्रियाहरू बेहुलीपट्टिको कुरा बेहुलापट्टि लाने, बेहुलापट्टिको कुरा बेहुलीपट्टि लाने सबै काम चाहिँ कलिया धुवातुङ मार्फत हुन्छ। एउटा पुलको काम गर्नुहुन्छ उहाँहरूले चाहिँ भनौँ न होइन।
पछि अघि पनि भने अब तपाईँहरू चिना परिचय सजिलो तपाईँहरू हुन्छ, सजिलो हुन्छ। त पहिला भेट गर्न अप्ठ्यारो हुन्छ क्या, मान्छेलाई धेरै अप्ठ्यारो हुन्छ। अब तपाईँहरू चिना परिचय भयो, तपाईँहरूको हातबाटै हुन्छ।
डोङ्गामा गर्नेहरू बोलाइदेऊ न।
उहाँहरूभन्दा तपाईँहरूको हातबाट हुन्छ, धुवातुङ र धुवातुङहरूको हातबाट हुन्छ। उहाँहरू त अरौटे पठायो तपाईँहरूको।
अलु त के के गर्ने तपाईँहरूको त्यो विधि सिधि अब अगाडि बढिहालौँ न प्रक्रिया फटाफट।
दाजु
ल डोङ्गाम गाउनु भन्छ है, मुख जुठाउनु। शुभ काम हुनु बित्तिकै हाम्रो चाहिँ खालि मुख जुठाइहाल्नुपर्छ यार। साह्रो अचम्मको, त्यही भएर हामी किराँतीहरू धेरै माथि छौँ कि खाएको खाएको गरेर होला।
के हुन्छ त्यस्तो पो हुन्छ त।
ठिकै छ।
ठिक छ, चढेर आउँछ अहिले त हिँडेर आउने भएर मात्रै हिँड्ने आएको।
मन्जिता, मिस मन्जिता राईले चाहिँ आज हाम्रो मन्जिता राईको चाहिँ के अरे नन्दा माइलीको चाहिँ के अरे आज मगनी हुँदैछ। एकदम खुसी छ उहाँमा चाहिँ बाबा घरको, यता आमा। के को खल्पी हौ? आरती तामा हो, कोपी। म चाहिँ थुक मात्रै निल्ने हो कि खाँदिनँ कि। अब खानु त मन लाग्छ नि, के गर्नु, आफ्नो के अरे रोगले गर्दाखेरि हो त। मजाले बसेर खानु न। डोङ्गाम गाउनु के, डोङ्गाम गाउनु भनेको चाहिँ मुख जुठाउनु है साथी हो, खानु मजाले। हाम्रो भाउजू बुबुहरू डोङ्गाम गाउनु हुँदैछ, यस्तै डोङ्गाम। ल सपना, ल ल नमस्कार नमस्कार नानी, ल ल ल।
भित्र
हाम्रो यो चाहिँ कठुवा भन्छ। यो चाहिँ हाम्रो जुन छोली चेलीहरू माग्नु जाँदा अनिवार्य आवश्यक सामग्री यो हाम्रो राई जातिहरूको। हाम्रो ठाउँमा चाहिँ अब हाम्रो राईहरूको पनि अब संस्कार फरक फरक हुनसक्छ ठाउँ अनुसार, होइन?
जुत्ता नि छैन रे, जुत्ता नि छैन।
हजुर।
खाने त मासु खाइसकेको थियो।
हजुर।
ठुलो ठुलो रहेछ त हौ टुवा त।
खालि
टुवाले हाम्रो छोरी चेली मागेर लाने भयो उहाँहरूले।
हजुर।
मजा।
त्यो हुन। साह्रै
भरि
मलाई भोटको थियो।
ल हेर्नुहोस् है, अब यहाँ चाहिँ हाम्रो साईमुन्द्रो राख्नको लागि रेडी गर्नुहुँदैछ उता कुटुम्बहरूले। साईमुन्द्रो भनेको चाहिँ हाम्रो छोरी चेलीहरूलाई मागेर लाँदा राख्ने एउटा रित हो। सानो रहेछ लाइनै, ल यो चाहिँ साईमुन्द्रो राख्नको लागि रेडी छ।
अलिक देखिएन कि।
हाम्रो चाहिँ के अरे छोरी चेली पन्जानि गर्दा छोरी चेलीलाई चाहिँ के अरे माग्न आउँदा चाहिँ साईमुन्द्रो राख्नुपर्छ, एउटा यो हाम्रो यो रित हो। ल
तपाईँहरूले के के गर्ने, कति पैसा राख्ने, त्यो अब पैसा यहाँ आइसक्यो।
आश्चर्य लाग्यो गाडी ल आउँदैछ है कुटुम्बहरू अब यहाँ हेर्नु होला साथीहरू, मजाले मजाले मजाले।
अनि पुरुष छोराले चाहिँ
हाम्रो सपनाको चाहिँ आज मग्नी हुँदैछ, वहीँ हो हाम्रो बेहुली। हजुर नमस्कार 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 नमस्कार। यतै पस्नुहोस्, भित्रै आउनुहोस् न भित्रै। खाऊ ल। ए जाडो छ है बहिनीहरू, जाडो छ।
एकदम।
तातो तातो कोटहरू लिएर आउनु पर्थ्यो। के गरौँ ल, भित्रै बसौँ न दाइ। बान्ता भाषा जोस मिल्ने रहेछ ज्वाइँहरूसँग हाम्रो मजाले।
मिल्छ तर यताको चाहिँ खाटिन्छ, हाम्रो चाहिँ
ए दिदीका बसेर
होइन आन्कल जेठानी चाहिँ
ए यता आउनु है।
होइन हुन्छ, कतिजना हुन्छ, अरू त बाहिर बस्दा पनि भइहाल्छ। 200 ए
यता आउनु सबैजना खोइ त।
होइन होस् न, यति नै अट्दैन होला अरू चाहिँ होइन। अब यहाँ घरको पस्छ। हुन्छ, उता कुनातिर बस्नुहोस् कोही।
तपाईँले चाहिँ भनिदिइहाल्नु भएको ठिकै पनि हो।
ठिकै हो त।
अब त्यता माग्ने मान्छे कहाँ त त्यहाँ
माग्दाखेरि आउनु न मजाले।
त्यसो दोहोरो गर्नु पऱ्यो कि त्यसरी चाहिँ मिल्छ।
हो, कारण उहाँहरूले चाहिँ अब
माग्ने एउटा तरिका,
माग्ने तरिका चाहिँ तपाईँहरूले भन्नु पऱ्यो कि
उतापट्टिको कसले दिएको छ उहाँहरूले चाहिँ अब छोरी चेलीले माग्नुहुन्छ।
तपाईँहरू अघि नै मैले भेटभाट गरेको छु देवताको कल्याहरू यो
हाम्रो गाउँमा हाम्रो घरमा चाहिँ एउटा फुल फुलेको देख्नु भएछ, मन पराउनु भएछ।
हजुर। हजुर।
त्यो तपाईँहरू टिप्नु लागि आउनु भएछ।
हजुर।
त्यो टिप्नुको लागि चाहिँ तपाईँहरू खुसीको लागि आउनुभयो कि खुसीको लागि आउनुभएको छ कि अब तपाईँहरू जुवाई भयो भमरा, फुल भयो हाम्रो छोरी।
हजुर। हजुर।
त्यसरी अब भमराले टक्कै फुल चाहिँ टिपेर लगिहालेछ।
हजुर।
टिपिहालेपछि अब किन चाहिँ यो फुलले चाहिँ हामीले विपदा पार्ने, जोगाएर राख्ने भनेर तपाईँ आउनुभयो।
हजुर। हजुर हजुर।
होइन, ज्वाइँलाई त्यसरी गरेर तपाईँहरू अब एउटा रित अनुसार नै आउनुभयो।
हजुर।
हाम्रो अब पहिलादेखिको पुर्खाको पालादेखि नै सानो सानो
हजुर।
त्यहाँ कि अब भन्दाखेरि हरू र छोरीले गरी खायो भने हामी पनि आशीर्वाद दिन सक्छौँ।
हजुर।
भोलि पर्सि टुवाहरू दुईवटा फुटेर गयो भने त हामीलाई के हुन्छ, अप्ठ्यारो हुन्छ।
हजुर।
त्यसरी गर्दाखेरि अब यो हाम्रो छोरी बोलाउनु पर्यो।
हजुर।
अब छोरीले उहाँले बताउँछ, माग्नु आएछ हाम्रो अब नाताहरू। अब तैँले ज्वाइँले मन परेछ कि परेन?
मैले मन परेर गएको, जिन्दगी गरी खाने भनेर गएको।
मन पराइस् होइन, अब मन पराइस् है।
हजुर।
अब उहाँ हाम्रो सपनाले पनि ज्वाइँले मन पर्यो अरे।
पनि त हाम्रो छोरीलाई अहिले त मन परेको छ कि हाम्रो छोरीले जुवाइँलाई, फेरि जुवाइँले छोरी त छ नि फुलमा भुवारोले फेरि चिल्छ भने चाहिँ फेरि हामी साइडमा खाँदाखेरि चाहिँ चिलेको चाहिँ फेरि नहोस् है।
हजुर,
चिल्दाखेरि चाहिँ अप्ठ्यारो हुन्छ।
हजुर,
अहिले भनेको त मन परपर भएको छ।
हजुर, हजुर।
होइन? अब हेरा हेर भयो।
हाम्रो ज्वाइँहरू हेर्दाखेरि हामी एकदमै माया लाग्छ।
हजुर।
तर यो मायाले मात्रै अहिले हेरेर मात्रै ठेक्दैन।
हजुर।
यो मायाले उनीहरूको जिन्दगीभर, उनीहरूको भविष्यभर,
पुर्खाहरूको कुरा सुनिराख्नु पर्यो
हजुर।
उनीहरूको के अरे
भोलि पर्सि हाम्रो पनि त छोरीहरू छ, सानो सानो पन्जानि गर्नुपर्छ, के के कुराहरू सोध्नु पर्दो रहेछ, गर्नु पर्दो रहेछ होइन,
उनीहरूले त्यत्तिकै आजको जस्तो माया ममता नै उनीहरूले गरिराखेको होस्।
त्यही त, यस्तो
एकछिनको मायाले संसार थाम्दैन। यो जिन्दगी परम्पराको हाम्रो ज्वाइँ र नातिनीहरूको संसारै परम्परा थामोस्।
बस यहाँ बस न।
अनि अहिले हेर्दाखेरि मात्रै राम्रो नहोस्, भोलि पनि हेर्दा पर्सि पनि हेर्दाखेरि के अरे सबै हाम्रो ईश्वर मित्रा राम्रै होस्।
राम्रो होस्, ठिक ठिक।
अनि तपाईँहरूले धेरै धेरै प्रगति पनि पाउन्। अनि यस्तै नै तपाईँहरूसँग हामी भेटघाट पनि हुनु पाऊँ। तपाईँहरूको मनचितहरू कस्तो छ भए तापनि खुलासा रूपले खुलासा मनले यस्तो नै जय पया भएर यो गाउँमा आउने तपाईँहरू सफलता गरेर आउने पाउनुहोस् है। त्यति हो मेरो
ल ल ल।
हजुर।
रुन्छु भनेर छुनु पर्यो।
यो छुको चाहिँ तिमीले स्वीकारेको हो कि अब म ज्वाइँसँग जान्छु भनेको?
पैसा लैजा अब।
पैसा लैजाऊ।
अब पैसा
भयो ल।
ल, अब
हाम्रो सपना नानी ल पैसा राख्यो है।
नमस्ते।
कान्छा भाइ, उहाँ चाहिँ लक्ष्मण।
हजुर।
अब बिहे गरिहाल्नुपर्छ, एक दिन गर्नै पर्ने, छोरी चेलीको जात अब जानै पर्ने हो। अब भविष्यमा पछि गएर चाहिँ त्यस्तो तलमाथि चाहिँ केही नहोस्, अब राम्रै गरी खानुहुन्छ भन्ने आश छ।
शब्दहरू नसुनौँ।
अब हाम्रो बाबुमाइतीको पनि दिदीले पनि इज्जत राखिदिनुहोस् र भेना दिदीले हरेक कुरामा अब हुन्छ नि भविष्यमा दुःखमा चाहिँ दुई सँगै मिलेर अघि बढ्नुपर्ने हुन्छ। अनि अब दुःख पर्दाखेरि एकजनाले छोड्यो भने त अब राम्रो हुँदैन नि त अब भविष्यमा। त्यही भएर सङ्घर्ष अगाडि दुवैजना सँगै मिलेर बढ्नु होला, राम्रो गर्नु होला। हामीले पनि पछि राम्रो छ मेरो दिदी भेना भनेको सुन्नु पाऊँ, हेर्नु पाऊँ, म चाहिँ त्यही भन्छु।
ल ल ल, कान्छा कान्छा ठिक छ। त्यहाँदेखि के अरे शुभकामना भइगयो त दाम्पत्य जीवनको।
कुरा चाहिँ मलाई बोल्नु आउँदैन।
कोही हुनु त ज्वाइँलाई अब चिनाउनु पर्यो सबै, ज्वाइँ पनि उठ्नु पर्यो।
सबै त ढोक्दै ज्वाइँलाई।
पहिला बाउलाई गर्नु, आमालाई, त्यसपछि काकाहरू, ढोकभेट। ल उहाँ चाहिँ घरको बाबा हुन्छ, त्यहाँ बस्नु न मजाले, बुर्खा मान्छे यता आउनु पर्दैन, ढोकिहाल्छ छोरी ज्वाइँले। तपाईँको जन्म दिने छोरी पो त, तपाईँ उठिराख्नु पर्दैन नि। ल ज्वाइँ आजदेखि
ल तिमीहरू आऊ माइला
मागिसक्नु भएको छ हाम्रो रीतिरिवाज, हाम्रो संस्कार अनुसार। अनि अब ढोकभेट कार्यक्रम लगभग ढोकभेट सकिएपछि चाहिँ हाम्रो सकिन्छ है यो छोरी चेली माग्ने हाम्रो विधि संस्कार कार्यक्रम चाहिँ।
ल
धन्यवाद नानी, आशीर्वाद।
उहाँ बाजे पर्नु हुँदो रहेछ।
कोपा कोपा।
साइनोमा जितेको छ गाउँमा त्यो। ल ल नमस्ते।
दिनु केही खानु दिनु केही सक्दिनँ म। तपाईँहरूसँग बोल्ने चालले तपाईँहरूसँग हेर्ने चाल
काकीहरूले पर बोलाएर
पाउँ त्यति हो।
बाहिरतिर लानु न हुन्छ ज्वाइँलाई, ढोकाउनु नि, यहाँ अलिक साँघुरो छ कि बाहिरतिर ढोकाउँदा हुन्छ।
फुपूलाई नमस्ते छोरा।
के गर्दैछ, रमाउँदैछ त फुपूको बिहे भएको त केटा त नि।
लक्ष्मीको दिदी होला।
होइन आज झोक्नुहुन्छ उहाँहरूले सबै बिहेको दिन हो। माछा खाइलाग्दो हुनुहुँदो रहेछ।
लाग्दो हुनुहुँदो रहेछ
घरमा के भन्छ भने तिनीहरू के किन यस्तो भयो भन्नु सक्ला, तर उहाँले बताउन सक्नु पर्यो फेरि हामीले त यसो गरेछौँ है भनेर।
हजुर
त्यो पनि हामी त भाइ हो नि त, अब के गर्छ तिमीहरूको छोरीचेलीको हाम्रो छोरीचेलीको यसो त हुँदैन भन्ने कुरो पनि हुन्छ क्या, हुन्छ।
हजुर हजुर
तर
त कसले दिया तँले उहाँ हाम्रो छोरी ज्वाइँहरूलाई कसरी ढोक्नुपर्छ, के राखेर
हमरा युङसनमका छारीमा बुढीलाई
राखेर नमस्ते गर्नुहोस् न ज्वाइँ। सासू ढोकाउने है, यो चाहिँ धनुको संस्कारमा सासू पनि ढोक्नुपर्छ, यसरी फाल्टै रीति हुन्छ।
झुक्डालु युङसने लो हाल चाहिँ छारीमा रिसाउँदै माग्छौ आइलका
चिन्डो राखेर
नक्सली पनि हुन्छ
हजुर
तपाईँको सासू आमा भयो।
युङसने
बस्नुहोस् बाबु, त्यो चिन्डोमा तपाईँको अब चिया छ।
लो हान
ल आजको हाम्रो बेहुली सपनाले चाहिँ चियाहरू बाँड्दैछ, चिसो।
भनेका उहाँहरूलाई सजिलो हुन्छ, बोल्नुलाई आउनुलाई घुम्नुलाई सजिलो हुन्छ क्या। आफ्नो आफ्नो बुवा कुन चाहिँ मेरो टिकट कुन चाहिँ के हो भनेर भनिजानु भने के गर्नुपर्ने हुन्छ, उहाँले यहाँले पनि चिन्नु र उहाँले पनि चिन्नु पर्छ।
हजुर।
खाला कले ढ्याटङ डाँडा चाहिँ मका फुटामा मका
यो अब डोङ्गामा गाउन के के
अहिले त एक मात्रै भएको छ त, यहाँहरूको बाट पनि हुनु पर्यो नि त, नभए त कहाँ एक रोटी कहाँ पाक्छ?
खाने हाम्रै पक्ष होला, खोइ अरू उहाँहरूको कोही लिनुहुन्न।
त्यही त हजुर।
ए कसले ध्यातुङ बसौँ न, यो के गर्ने हो, यो
यो छ फुटाएर दिनु न हौ।
छिटो फुटाउन, यो के छ यहाँभित्र त हिराहरू छ, हेर्नु परेन। यस्तो मजाको ठाउँ टुवा।
साल्नु पनि सबै खानालाई दिनु है।
अर्कोमा पेटीमा लाउनु
उता हाम्रो के अरे बेहुला पक्षको कोही लिनुहुन्छ भने यस्तो यो चाहिँ राईको चिया के
उहाँले भनेपछि धोरो सागो छापेछ, मतलब हाम्रो पनि यस्तो कतै हाम्रो आसपासमा हाम्रो
हो त नि देवा र हाम्रो कलिलो भाइ बहिनीहरू कसको जोइ हुने हो, कसको बुहारी नि देवा।
छोरी चेली
होला।
के चल्दैछ यता हुँदैछ? यताको कलियाको यो ल ल ल्याउनु नि छिटो।
अब हामी कल्लेतिर जाँदैछौँ।
अनि खाना दिइहाल्नुपर्छ, बिचराहरू भोकाउनु भयो होला क्या, टाढादेखि आउनु भएको नाता गोताहरू।
लो त अब आउनुभयो, अब खेद्ने मेरो कर्तव्य भयो।
हजुर।
हामीलाई छ अगुवारे, हामी पछाउने भुवाराहरू छ होइन भनेर हाम्रो चिनाचिन के हो यस्तो छ।
हजुर
हाम्रो फुल भनेको
हजुर।
अब हाम्रो छोरीको रित नसकेसम्म हामी साथी भएरै बस्नुपर्ने
यतै छ भनेर चाहिँ अब ल है यतै हो
ए हजुर
अवस्था भएको छ होइन।
हामी, किनभनेदेखि
त्यसैले यो चाहिँ हामी चिनाजाना
हजुर
यो
अब यही मात्र होइन, बाटोघाटो बस्दा चिन्दा पनि यसरी हामी अब बोलचाल गरेर हिँड्नुपर्छ।
जहिले साइनो छिर्छ, कुइमा
हजुर
मैले नचिने तपाईँले चिन्नु पऱ्यो होइन।
मात्रै हामी छिरिन्छ।
हजुर
अब अहिले पो अब तपाईँले अब यसो हजुर तपाईँ पो रहेछ भन्ने पनि गर्नु पऱ्यो, मैले
तपाईँहरू कसले धिर तपाईँहरूले आउनुपर्छ।
हजुर
पनि गर्नु पऱ्यो।
सकिन्जेलसम्म
बोलेको बेला हजुर
भन्दाखेरि हजुर अब के गर्नु माला उन्नु
छ भने
हजुर। ए हजुर, यो राम्रो।
अलिकति ल है त्यो त्यसो
ए हजुर
ल ल कसले ध्यान चिनजान परिचय भयो।
त्यही हो।
अब यहाँ
लाग्छ उँभौली
अब तपाईँहरू
बिहे नसकिन्जेलसम्म उहाँहरूले चाहिँ
तपाईँहरूले अब के के तल के भन्नु पठाउँछ त्यही हामीले यहाँदेखि पनि हामी सल्लाह गरेर तपाईँहरू गर्ने सक्छौँ होला।
यो बेहुलापट्टि र बेहुलीपट्टिको कल्ले ध्यातुङले चाहिँ काम गर्नुहुन्छ।
हजुर।
अच्छा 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 अच्छा, जाडो छ, जाडो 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 जाडो। ल के खाँदैछ बच्चाले?
टिप्दै दाजु दिएको त
ए ल खाना पस्किनु हुँदैछ बुहारी नानी छोरी चेली नानीहरूले। यता ट्याक्क ट्याक्क ट्याक्क। हेमा आइपुग्नु भयो? चिया लिनु हुँदैछ? चिया
दिइहाले। चिया होइन,
चिया चिया चिया। हेर्दै हुनुहुन्छ दर्शक साथीहरू, हाम्रो चाहिँ यहाँ अब रुख भात सकिएको छ। हाम्रो माग्दाखेरि चाहिँ के अरे के के चाहिँदो रहेछ तपाईँहरूले हेरिहाल्नुभयो होइन। अनि माग्ने काम दिने काम हाम्रो सकिएको छ। अब खानपिनमा लाग्नु हुँदैछ हाम्रो नाताहरू। उहाँहरू चाहिँ धनकुटा, यता धनकुटाबाट आउनुभयो हो, धरान छेउ नजिक पर्छ भन्छ धरान। त्यहाँदेखि चाहिँ लगभग आधी घन्टा 45 मिनटमा पुग्नुहुन्छ अरे। हाम्रो ज्वाइँ नानी उहाँ हो।
के भयो? जुत्ता उल्टो भयो, त्यो अर्को के भयो?
त गाउँघरै रमाइलो छ हौ साथीहरू। बिहे खाँदा खाँदा दिनै पछि बिहे छेवार, अब गुनी छोला आउँदैछ फेरि। भोलि फेरि मङ्सिरे छ हाम्रो नाकचुङ धामीको घरमा निम्ता आइसकेको छ। ल हाम्रो मन्जित राई चटनी बाँड्दैछ, खाना लाउनु हुँदैछ नाताहरूको लागि, कुटुम्बहरूको लागि। के के पाकेको छ भाउजू हाम्रो आज?
भाउजूले मलाई
यो चिकन हो, चिकन रहेछ यो चटनी माम।
दाल त्यति नै हो।
ठिक छ ल। कति मिठो पकाउनु भएछ हौ, मक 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 बनायो त। के हाल्नुभयो यति मिठो होइन? माड मसला सबै हाल्नु भएको छ कि के हो? धेरै पुगेन।
बोटुको यहाँ छैन, माथि नै अब खोज्नु जाने बेला।
एउटा लु जेठी एउटा ल्याउनु मासु हेर्नु, मासु कसम आमा लास्टै दामी मासु तर पस्किनु भएछ भाउजूले खाना।
देवाले कहाँ खाना चाहिँ आज
नाति पनातिलाई के भयो आज?
देमालाई डारो पो माग्छ अब फेरि यहाँ यसले।
एउटै दारू
लु गरौँ न, खाना खुवाउने कार्यक्रम गरौँ न पहिला। होइन पस्नुहुन्छ नि यहाँ, खाली हुनेहरू पस्दै गर्नुहोस् न तपाईँहरू है नाताहरू। ल ल पानी सानी खोइ कता हाम्रो छोरी चेलीहरूले बाँटेन कि क्या हो?
ठिकै छ कि, ठिकै छ, सबै खाइहालौँ के।
ल आउनुहोस्, पसौँ पसौँ, पालो गर्दै खाना लिइहाल्नुहुन्छ नि उहाँहरू है। ल पसौँ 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 ल भाइ बहिनीहरू। पानी हो हुन्छ, धारातिर धुँदा पनि हुन्छ तपाईँहरूले। यस्तो छ हाम्रो चाहिँ के अरे पानीको प्रशस्त छ हाम्रो गाउँमा, चट्टसँगले धारा छँदैछ त्यहाँ। लु लु पस्नुहोस् है, पस्नुहोस् बहिनीहरू नाताहरू। हुन्छ हुन्छ हुन्छ। खाना दिने कार्यक्रम हुँदैछ यहाँ। हाम्रो टाढाबाट आउनुभएको हाम्रो कुटुम्बहरू नाताहरू हाम्रो चाहिँ के अरे है भगाउनु भयो होला। खाना लानु हुँदैछ यता हाम्रो नातिनीहरूले, बुहारी नानीहरूले।
सबै छोराछोरी पर्छ यता।
त्यहाँ बाटो
साइनोमा बेसरी जितेको रहेछ,
यो पनि बाँड ल, हामी भात पसाउँछौँ ल।
म चाहिँ बेसरी हारेको छु मेरो ससुरालीपट्टि। खालि मसिनो बच्चाहरूलाई पनि फुपू सासू बोजू।
घसी पसी बस्नु न।
ल अटेर बसौँ अब, यस्तै छ ठाउँ।
ए हुन्छ।
तिम्रो पनि फेरि जान्छौ यस्तै माग्नु थियो भने छिटो छिटो गर न आना।
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ।
खाऊ न।
सबै निकाल्नु भयो त हौ बहिनीहरूले, खानुहोस् न। तर जाडोमा त जान्छ त, एकैछिनमा भोक लाग्छ फेरि जाडो।
किन अहिले नै
पक्क खाने तरिका, गाडी गुन्द्रीमा बस्ने मजाले खाने।
मासु मासु एक भाग भयो, सबै
अब
भयो भयो।
ल हजुर हामी
हुन्छ हुन्छ, लिनुहोस् हजुर, लिनुहोस् हजुर,
हिँड्दै गर्नुहोस् न, हामी पछ्याउँछौँ।
हजुर हजुर
लिनुहोस् हजुर, लिनुहोस्। यस्तै छ अब है, लिनुहोस्।
पछ्याउँछौँ, म पर्खिन्छु।
हजुरहरूले
हामी त ओके ओके, हाम्रो त अब बेलुकाको पो लिने बेला भइसक्यो।
लिन्छ पहिले पहिले। बत्ती पो
बत्ती गयो हल्लो दाइ, अहिले आउँछ, छोड्दैन न।
आइपुग्यो, त्यहाँ आइपुग्यो।
हजुर
जाम भएर भन्दैन बाटो
बस्नु नि होइन,
बस्नु दाजु, मजाले बस्नु।
बुहारेर
आमटेक गरेको तपाईँको मैले भिडियो देखेको थिएँ।
आमटेक।
ए भिडियो लगाएको थियौँ, त्यो भिडियो हेरेर त धेरैजनाले मेसेन्जरमा पनि जोडेर फोन गर्नुभएको थियो हिजोतिर।
ए त्यो यसो हेरेको भिडियो चाहिँ फुपा चाहिँ चिनिनँ कि।
ए हजुर, धेरैजनाले हेर्नुपर्छ। उहाँको बहिनी पनि हुनुहुँदो रहेछ बाहिर होइन, कामी साइली।
पुष्पा फुपूको।
हजुर, अनि उहाँले पनि फोन गर्नुभएको थियो।
अनि सुम्लिखातिरको खाना खानै मान्नु भएन त तपाईँहरू त। तपाईँ कहाँ खाने?
उहाँहरू
ए, सेली पनि गयो होला।
यता हाम्रो बेहुलीलाई पनि ल्याइदिनु नि नातिनी। पुग्यो? खाऊ है जाडोमा। अच्छा, दाल।
तर चेलीमाथि चेपपछि
तर अब यो अब पठाउँ भने मेरो स्वामीले चाहिँ अब म
होइन, जानुहुने फुपूहरू?
जाने त।
बस्नुहोस् न एकछिन।
हाम्रो मालिक बोलाउनु पर्यो।
सकेको छैन र हौ काम?
ए, सकेको छैन।
ल, खाना लिइसक्नु भएको छ हाम्रो पाहुनाहरू अब।
मलाई एउटा गुन्द्री दिनुहोस् न एकछिन।
त्यो दिई पठाउनु एकछिन। गाडी के भयो अरे भाइ? ठग भयो अरे गाडी?
त्यो बल्टो ढिला।
दर्शक साथीहरू, हाम्रो चाहिँ छोरी चेलीहरू पन्जानी गर्दा कसरी गरिँदो रहेछ भन्ने कुरो तपाईँहरूले हेरिहाल्नुभयो, होइन? अनि अब मैले भिडियो पनि यहीँ सक्न चाहेँ। हाम्रो भिडियो के कस्तो हुँदैछ एकदम सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, हेरेर माया गरिदिनु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। अनि हाम्रो भिडियो हेरेर हाँस्दै हाँस्दै रमाउँदै खुसी हुँदै हाम्रो भिडियो एकदमै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, होइन? अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहेँ। फेरि अर्को भिडियोमा तपाईँ हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि मिस्टर यो अनिललाई कुरेर बस्नुहोला, प्रतीक्षा गरेर बस्दिनु भन्दै बाई बाई।